जय मसीह, यो समय म तपाईँलाई दिँदछु। जय मसीह।
Thank you, एलिसिबा। जय मसीह सबैजनालाई, शालोम। म तपाईँहरू सबैजनाको एकदमै हँसिलो मुहारलाई हेर्न चाहन्छु। कृपया आफआफ्नो भिडियो अन गर्नुहोला र म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो पास्टर डेभिड दाजुलाई, जसले यो सुन्दर मौका, यो अवसर हामीलाई प्रदान गर्नुभएको छ। अनि त्यसै गरेर म धन्यवादी छु मेरो आत्मिकी मित्र एलिसिबाको लागि। उसले हामीलाई ओपनिङ प्रेयर गरेर परमेश्वरको नजिक डोर्याउनलाई सहायता गर्नुभएको छ। त्यसै गरेर म धन्यवाद दिन चाहन्छु मेरो भाइ पास्टर शुभमलाई, जसले हामीलाई एकदमै आराधना गरेर परमेश्वरको नजिक डोर्याउनु भएको छ। सबैजनाले आफआफ्नो भिडियो अन गर्नुहोला। परमेश्वरले दिनुभएको आशिष म तपाईँहरूलाई बाँड्न गइरहेको छु। शिरदेखि पैतालासम्म परमेश्वरको अभिषेकलाई तपाईँहरू सबैजनाले महसुस गर्नुहुनेछ। पास्टर रोबर्टलाई पनि म हृदयको अन्तस्करणदेखि वेलकम भन्न चाहन्छु यहाँ। Thank you so much Pastor KD भण्डारीलाई पनि, पास्टर तिमोथी जेम्सलाई, सबै पास्टरहरूलाई मेरो जय मसीह र शालोम भन्न चाहन्छु। हुन्छ, आज हामी भजन सङ्ग्रह 69को 32 हामी हेर्न गइरहेको छौँ। भजन सङ्ग्रह 69को 32 है, सबैजनाले पल्टाऔँ। त्यसमा यस्तो लेखिएको छ, यो देखेर थिचोमिचोमा परेकाहरू रमाउनेछन्, हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। आमेन। हामी यो आज तलको मात्र हेर्नेछौँ। हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरेर परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी माग्नेछौँ। सबैजनाले आँखा चिम्लौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ प्रभु। आज साँच्चै नै भजन सङ्ग्रह 34को 5मा हेऱ्यौँ भने परमेश्वरलाई हेर्नेहरूको मुहार उज्यालो हुन्छ भन्नुभएको छ, रेडियन्ट हुन्छ भन्नुभएको छ प्रभु, तेजस्वी हुन्छ भन्नुभएको छ प्रभु। अनि हामी आज तपाईँको वचनबाट हेर्न अनि सुन्न गइरहेका छौँ। हामी पवित्र आत्मा है, त्यसलाई हामी निमन्त्रणा गर्छौँ। पवित्र आत्माको शक्तिले हामीलाई भर्नु भएको होस् प्रभु। सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनु भएको होस्। तपाईँले दिनुभएको दर्शन र प्रकाशहरूलाई प्रभु रिभिल गर्नलाई, प्रकट गर्नलाई तपाईँले दिनुभएको उत्साहलाई आज म बाँड्न गइरहेको छु प्रभु। तपाईँले एक एकजनाको हृदयलाई जीवित पार्नु भएको होस्। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। हुन्छ, हामी स्लाइड हेरेर परमेश्वरको आज वचनलाई हामी हेर्नेछौँ। हजुरहरू म्युटमा बस्दिनु होला है। तपाईँहरू सबैजनाले स्लाइड देख्दै हुनुहुन्छ होला। Thank you एलिसिबा। हुन्छ, भजन सङ्ग्रह 69को 32को हामी आज बी मात्र हेर्नेछौँ तलको। हे परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। आमेन है। हामी यस समयमा दाउदको परिस्थिति अलिकति म यहाँ डिस्क्राइब गर्न गइरहेको छु, वर्णन गर्न गइरहेको छु है। दाउदलाई उहाँको शत्रुहरूले चाहिँ त्यतिखेरको समयमा बिना कारण है, बिना कारण चाहिँ उहाँलाई चाहिँ घृणा गरिरहेको थियो है। अनि दाउदले भन्दै हुनुहुन्थ्यो, मेरो शत्रुहरूको जुन सङ्ख्या छ त्यो मेरो शिरको कपालभन्दा पनि बढी भइसकेको छ भनेर दाउदले भजनमा भनिरहनु भएको हामी देख्न सक्छौँ। र यो किन भइरहेको थियो भने, किनभने परमेश्वरको निम्ति है दाउदको हृदयमा चाहिँ एउटा जोस थियो भनेर भनेको छ। भजन सङ्ग्रह 69को 9मा हामी हेऱ्यौँ भने परमेश्वरको निम्ति एउटा जोसको कारणले, भवनको निम्ति एउटा जोसको कारणले चाहिँ मलाई चाहिँ जलाएको छ भनेर भन्नुभएको छ। अनि यो जोसलाई चाहिँ हिब्रू भाषामा हेऱ्यौँ भने किनआ भन्छ है, हिब्रू भाषामा किनआ भन्छ, त्यो भनेको जेलसी हो है। अनि यो यस्तै जोस चाहिँ प्रभु येशू ख्रीष्टमा पनि थियो। हामीले लास्ट सेसनमा हेऱ्यौँ होइन, मन्दिरमा चाहिँ व्यापारीहरू एकदमै आत्मिकी नभएर विभिन्न किसिमको प्रलोभनको लागि, लोभको लागि व्यापार गरिरहेको बेलामा परमेश्वरको हृदय चाहिँ मन्दिरको लागि त्यस्तै जोसले भरिएको थियो। अनि उहाँले सबैजनालाई कोर्रा लगाएर चाहिँ लगार्नु भएको हामी देख्न सक्छौँ। अनि त्यस्तै किसिमको एउटा जेलसी, एउटा किन्हा है, अनि दाउदको हृदयमा चाहिँ थियो। त्यस कारणले चाहिँ परमेश्वरको लागि त्यो जोस भएको कारणले गर्दाखेरि चाहिँ उहाँले सबैबाट है एउटा तिरस्कार चाहिँ सहनु परेको थियो।
है। यो भन्दाखेरि एकदमै सजिलो छ है। हामी जब अरूहरूले तिरस्कार गर्यो, घृणा गर्यो, हैन, बेइज्जत गर्यो, अपमान गर्यो भनेर भन्दाखेरि चाहिँ एकदमै सजिलो वर्ड जस्तो लाग्छ, एकदमै सजिलो शब्दहरू प्रयोग गरेको जस्तो लाग्छ। तर जब आफ्नै परिवारबाट, जब आफ्नै साथीहरूबाट, जब आफ्नै विश्वासीहरूबाट, हैन, यो आफूलाई चाहिँ तिरस्कार गरिन्छ, अपमान गरिन्छ, जब हामी एक्लो हुन्छौँ, हैन, अनि त्यतिखेर जब हाम्रो हृदय चाहिँ भाँचिएको हुन्छ, हैन, अनि त्यतिखेर चाहिँ एकदमै गाह्रो महसुस हुन्छ है। यो भन्नलाई एकदमै सजिलो छ, तर यो भोग्न जसलाई पर्छ त्यसलाई चाहिँ एकदमै गाह्रो महसुस हुन्छ है, एकदमै एक्लो महसुस हुन्छ। अनि दाउद चाहिँ एउटा राजा भएर पनि है, उहाँसँग नभएको कुरा के थियो होला? सबै कुराहरू सम्पन्न थियो है, तर दाउदको हृदय चाहिँ प्रियहरू भाँचिएको थियो है। उहाँले चाहिँ म सान्त्वना खोज्नलाई कहाँ जाउँ, कोसँग सान्त्वना खोजौँ, होइन? उहाँले चाहिँ एकजना पनि मान्छे चाहिँ सान्त्वना चाहिँ नपाएको घटना चाहिँ दाउदको यो भजन सङ्ग्रहमा हामी देख्न सक्छौँ। एकदमै निस्सहाय भएको छु म है, मलाई कसैले सान्त्वना दिने एकजना पनि मानिस छैन भनेर उहाँ चाहिँ एकदमै दुःख, गहिरो दुःख चाहिँ उहाँले प्रकट गरिरहनु भएको थियो है। अनि त्यतिखेर चाहिँ दाउदले चाहिँ के डिसिजन लिनुहुन्छ भने, हृदयमा चाहिँ उहाँले चाहिँ एउटा के निर्णय लिनुहुन्छ भने, म चाहिँ है परमेश्वरको फेथफुलनेसमा, उहाँको विश्वसनीयतामा, हैन, अनि उहाँको डेलिभरेन्समा, उहाँको छुटकारामा चाहिँ म चाहिँ भरोसा राख्छु। आमेन। अनि परमेश्वरलाई चाहिँ खोज्नेहरूलाई चाहिँ परमेश्वरले चाहिँ जीवित गर्नुहुन्छ भनेर भनेको छ, हैन। अनि हामी चाहिँ हिब्रू भाषामा बुझ्न चाहिँ एकदमै जरुरी छ है। यहाँ जीवित मात्र भनेको छ, तर आज हामी जीवितलाई गहिरो प्रकारले चाहिँ आज हामी हेर्नेछौँ। परमेश्वरले दिनुभएको दर्शन र प्रकाशहरूलाई चाहिँ म रिभिल गर्न गइरहेको छु पवित्र आत्माको शक्तिले है। अनि यो हिब्रू भाषामा हामी चाहिँ खोज्ने यो जीवित जुन शब्द छ त्यसलाई मैले रातो यहाँ हाइलाइट पनि गरेको छु, अन्डरलाइन पनि गरेको छु। यो जीवित भनेको शब्दलाई चाहिँ हिब्रू भाषामा खाया भन्छ। सबैले भनौँ खाया है। यो खाया भन्ने शब्द चाहिँ जीवित हुनु हो है। Your heart shall live that seek the Lord भनेको छ है। Your heart shall live भनेको छ, अङ्ग्रेजीमा लिभ, अनि हिब्रू भाषामा यसलाई चाहिँ खाया भन्छ है। अनि यो खायाको चाहिँ एकदमै डिपेस्ट मिनिङ छ, एकदमै गहिरो मिनिङ छ। दाउदले किन खाया भनेर, परमेश्वरले किन खाया गर्नुहुन्छ भनेर भन्नुभयो भन्दाखेरि चाहिँ हामी यहाँ हेर्न सक्छौँ है। लिभ भनेको खाया हो। अनि यो लिभ भनेको चाहिँ पहिलो पोइन्टमा चाहिँ खाया भनेको चाहिँ रिकभर फ्रम सिकनेस हो। हेर्नुहोस् है, बिरामीबाट बाँच्नु है, बिरामीबाट बाँच्नु हो खाया भनेको। दोस्रो टु लिभ, बाँच्नु हो, अथवा hope from discouragement of the spirit, आत्माको निराशाबाट आशा पाउनु हो खाया भनेको। के हो त? आत्माको निराशाबाट आशा पाउनु। तेस्रोमा रिस्टोर टु लाइफ, जीवनमा चाहिँ पुनर्स्थापना हुनु हो खाया भनेको, जीवनमा पुनर्स्थापना हुनु। चौथोमा टु रिभाइभ, पुनर्जीवित हुनु। केबाट चाहिँ? डिस्करेजमेन्ट र डेथबाट, निराशा र मृत्युबाट चाहिँ पुनर्जीवित हुनु हो खाया भनेको। सबैले खाया भन्नु, खाया। अनि पाँचौँमा टु रिफ्रेस हो खाया भनेको, ताजा हुनु, स्फूर्ति पाउनु हो खाया भनेको। अनि खाया भनेको हिब्रू भाषामा लिभ प्रोस्परसली भनेको समृद्धशाली भएर बाँच्नु हो खाया भनेको है। के हो त? समृद्धशाली भएर बाँच्नु। सातौँमा टु कज टु ग्रो, वृद्धि हुने कारण बन्नु खाया भनेको है। अनि आठौँमा प्रिजर्भ अलाइभ भन्छ, त्यो भनेको to keep safe from injury, harm or destruction है। चोट, हानि वा विनाशबाट सुरक्षित रहनु र जीवित रहनु पनि खाया हो है। अनि खाया भनेको अर्को चाहिँ टु नरिस हो, भनेको वृद्धिको लागि आवश्यक पौष्टिक पदार्थ, पौष्टिक तत्त्व चाहिँ प्राप्त गर्नु। आमेन। सबैले जोरदार भनौँ आमेन है। हेर्नुहोस् त, यो लिभ जो जीवित रहनु भनेको कस्तो गहिरो मिनिङ छ हिब्रूमा है। यसमा 9वटा हामीले पोइन्ट्स लेखेका छौँ। बिरामीबाट बाँच्नु, आत्माको निराशाबाट आशा पाउनु, जीवनमा पुनर्स्थापित हुनु, पुनर्जीवित हुनु, निराशा र मृत्युबाट, ताजा हुनु, स्फूर्ति पाउनु, समृद्धशाली भएर बाँच्नु, वृद्धि हुने कारण बन्नु है, चोट हानि विनाशबाट सुरक्षित रहनु, जीवित रहनु र वृद्धिको लागि आवश्यक पौष्टिक पदार्थ प्राप्त गर्नु। आमेन। हुन्छ, यति धेरै परमेश्वरले के भन्नुभएको छ? तिमीहरू यसरी बाँच भन्नुभएको छ। अब म यो नौवटा पोइन्ट्सहरूलाई अब डिस्क्राइब गर्न चाहिँ मसँग त्यति समय हुँदैन, तर म एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टहरूलाई चाहिँ म बाइबलको वचनबाट खाया कहाँ कहाँ परमेश्वरले चाहिँ प्रयोग गर्नुभएको छ, म त्यसलाई तपाईँहरूलाई देखाउन गइरहेको छु। पहिलोमा चाहिँ रिकभर फ्रम सिकनेस, बिरामीबाट बाँच्नु, खाया हुनु कहाँ छ त भनेर हेर्दाखेरि चाहिँ यो खायाको जुन प्रयोग छ त्यो चाहिँ यशैया 38:21 मा हामी हेऱ्यौँ भने त्यसमा यस्तो लेखिएको छ, यशैयाले यसो भनेका थिए, नेभारको लेप लगाएर हिजकियाको पिलोमा लगाइदेऊ र तिमी निको हुनेछौ। आमेन। मलाई हिजकिया राजा एकदमै मनपर्छ। मैले उहाँको वचनलाई मण्डलीमा पनि प्रचार गरेको छु। यहाँ ग्लोबल इन्टरसेसरी प्रेयर मोमेन्टमा पनि मैले पहिला हिजकिया राजाको बारेमा मैले तपाईँहरूलाई बताइसकेको छु, त्यसकारण धेरै डिपली चाहिँ जान नपर्ला। यहाँ चाहिँ के भनेको छ भने नेभारको लेप होइन, एउटा अन्जिरको लेप लगाऊ भनेको छ। अब राजा हिजकिया चाहिँ यहुदाको राजा हुँदाखेरि चाहिँ यशैया अगमवक्ता चाहिँ त्यहाँ हुनुहुन्थ्यो है। उहाँहरू चाहिँ दुईजना मित्र जस्तै हुनुहुन्थ्यो। अनि हिजकिया राजाको कामहरू हेऱ्यो भने उहाँले यति धेरै आत्मिकी सुधारको कामहरू होइन, अनि मण्डलीमा चाहिँ एकदमै शुद्ध आराधनालाई स्थापना गर्ने, धार्मिक सुधारहरू गर्नुभएको, परमेश्वरको दृष्टिमा जे असल छ होइन त्यो कार्य गर्नुभएको हामी देख्न सक्छौँ। र त्यति साह्रो होइन एकदम आत्मिकी जीवन जिउँदा जिउँदै पनि होइन उहाँलाई चाहिँ एक दिन यशैया अगमवक्ता आएर के भन्नुहुन्छ भने, तिम्रो घरलाई ठिकठाक पार, व्यवस्थित गर, किनभने तिमी चाहिँ मर्न गइरहेको छौ। एउटा नकारात्मक अगमबानी चाहिँ हिजकियाको जीवनमा चाहिँ हुन जान्छ है। परमेश्वरले जे भन्नुभयो त्यो आएर यशैया अगमवक्ताले हिजकिया राजालाई भन्नुहुन्छ। अनि अब एकदमै समशक्ति र बुद्धिका साथ है, परमेश्वरको साहसको साथ चाहिँ अब हिजकिया राजाले आफ्नो सृष्टिकर्तालाई चाहिँ पुकार्न जानुहुन्छ है। प्रभु, मैले तपाईँको दृष्टिमा यति धेरै असल कामहरू गरेको छु होइन, मेरो असल कामहरूलाई नबिर्सिनुहोस् भनेर उहाँ चाहिँ धुरु धुरु रुनु भएको छ होइन, बाइबलमा हामी देख्न सक्छौँ। अनि उहाँको प्रार्थनाद्वारा चाहिँ एउटा नकारात्मक अगमबानी चाहिँ सकारात्मक अगमबानीमा चाहिँ परिणत हुन्छ, ट्रान्सफर्म हुन्छ है। अनि हामी देख्न सक्छौँ, अनि त्यो प्रार्थनाको स्वरूप चाहिँ 15 वर्षको उमेर चाहिँ परमेश्वरले चाहिँ थपिदिनुहुन्छ। अनि त्यो उहाँको पिलो आएको हुन्छ, अनि त्यो पिलोमा चाहिँ नेभारको लेप लगाउँछ होइन, अनि उहाँ चाहिँ निको हुन्छ, because he did not want to die, उहाँ चाहिँ मर्न चाहनुहुन्थेन होइन। अनि 15 वर्ष उमेर उहाँलाई चाहिँ थपिदिनुहुन्छ। हेर्नुहोस् त, हाम्रो परमेश्वर कति दयालु परमेश्वर हुनुहुन्छ है। मानिसहरू आज यहाँ खाइरहन्छ, भोलि तुरुन्तै त्यहाँ मर्छ होइन, थाहा हुँदैन मानिसहरूलाई कहिले मर्ने भनेर। तर एउटा मर्ने समय पनि होइन, ल तिमी मर्दैछौ भनेर चाहिँ परमेश्वरले हिजकियालाई भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि Hezekiah made a good promise to the Lord है। परमेश्वरमा एउटा असल उहाँले प्रतिज्ञा गर्नुहुन्छ, प्रभु म आफ्नो घरलाई व्यवस्थित गर्नेछु अनि अझै परमेश्वरको दृष्टिमा चाहिँ सही प्रकारले जिउनेछु भनेर चाहिँ उहाँले एउटा प्रतिज्ञा गर्नुभएको हामी देख्न सक्छौँ। अनि परमेश्वरले हामीलाई चाहिँ बिरामीहरूबाट चाहिँ निको पार्नुहुन्छ होइन, अनि हामी चाहिँ बाँच्दछौँ है। अनि यो निको पार्ने चाहिँ विभिन्न प्रक्रियाहरू छ, जस्तै अब नेचुरल हिलिङ हुन्छ, प्राकृतिक हिलिङ हुन्छ होइन, अनि मेडिकल हिलिङ पनि हुन्छ, विभिन्न मेडिसिनहरू खाएर, औषधिहरू खाएर पनि हामी हिल हुन्छौँ। अनि त्यसै गरेर सुपर नेचुरल हिलिङहरू पनि हामी देख्न सक्छौँ। एउटा अलौकिक प्रकारले चाहिँ परमेश्वरले चाहिँ खाया गर्नुहुन्छ। हालेलुया है। अनि हामी यहाँ देख्न सक्छौँ, यशैया अगमवक्ता हुनुहुन्छ उहाँ, अनि उहाँ चाहिँ हिजकिया राजा हुनुहुन्छ। अनि उहाँ पिलो आएर एकदमै बिरामी हुनुभएको बेलामा एउटा उहाँको प्रार्थनाद्वारा है परमेश्वरले रिकभर फ्रम सिकनेस, उहाँको बिरामीबाट चाहिँ खाया गरेर उहाँलाई चाहिँ बचाउनुहुन्छ। अनि यो बिरामीबाट निको हुने ठाउँलाई पनि यो खाया भनेर चाहिँ उहाँले प्रयोग गर्नुभएको छ। हालेलुया। हामी त्यसै गरेर दोस्रो हेर्छौँ उत्पत्ति 45:25लाई है। यो चाहिँ सेकेन्डमा चाहिँ टु लिभ, बाँच्नु केबाट त? Hope from discouragement of the spirit है। कस्तो भने एउटा निराशाबाट होइन, आत्माको निराशाबाट चाहिँ आशा कहाँनिर प्राप्त भएको छ, कहाँनिर खायाको प्रयोग भएको छ भनेर हेर्दाखेरि उत्पत्ति 45:25 को वचन हामी हेर्छौँ। त्यहाँ यस्तो लेखिएको छ, यसरी उनीहरू मिश्रबाट कनान देशमा आफ्ना बुवा याकुब कहाँ आए। उनीहरूले तिनीहरूलाई भने, योसेफ त अझै जीवित रहेछन् र मिश्रका अधिपत्य तिनी नै भएका रहेछन्। यो कुरा सुनेर तिनको हृदय गति नै रोकियो, तिनले उनीहरूको कुरा पत्याएनन्। आमेन है। हामी यहाँ हेर्न सक्छौँ है, मिश्र देशको अब अधिपति को भएको छ त? योसेफ भएको छ है। अनि योसेफकोमा चाहिँ दाजुभाइहरू होइन, यहाँ चित्रमा हामी हेर्न सक्छौँ। मिश्र देशमा चाहिँ अब उता अनिकाल परेर चाहिँ उनीहरू खाद्यान्नको लागि, अन्नको लागि जाँदाखेरि जोसेफसँग भेट भएको हामी हेर्न सक्छौँ। योसेफसँग, अङ्ग्रेजीमा जोसेफ भन्छ। हामी यहाँ चित्रमा हेर्न सक्छौँ। म अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु, यो घटना मलाई एकदमै मनपर्छ। अनि हामीलाई सबैलाई थाहा छ होइन, योसेफको चाहिँ अब योसेफ चाहिँ याकुबको छोरा हुन्छ होइन। अनि उहाँलाई चाहिँ दाजुभाइहरूले चाहिँ दासत्वमा चाहिँ बेचिदिएको हुन्छ सुरुमा होइन, एकदमै टिन एजमा। अनि धेरै परीक्षा कष्टहरू सहनु परेको थियो योसेफले है। अनि अब अनिकालको समयमा चाहिँ अब मिश्र देशमा गएर चाहिँ अन्नहरू खोज्न जाँदाखेरि मिश्रको अधिपतिको रूपमा चाहिँ आफ्नो दाजु हुँदाखेरि पनि नचिनेको होइन, नचिनेको अवस्था हुन्छ। तर जोसेफले चाहिँ आफ्नो आइडेन्टिटीलाई चाहिँ रिभिल गरेको होइन, आफ्नो परिचयलाई चाहिँ प्रकट गर्नुहुन्छ र तिमीहरू चाहिँ मेरो दाजुभाइहरू हौ भन्ने कुरा चाहिँ उहाँले बताउनुहुन्छ। अनि उहाँ एकदमै धुरु धुरु रुनुहुन्छ होइन। अनि सम्पूर्ण परिवारलाई अनि बुवालाई पनि होइन, याकुबलाई पनि लिनलाई चाहिँ उहाँले अन्नहरूको साथै गाडा पनि पठाउनुहुन्छ है। हामी बाइबलमा देख्न सक्छौँ, गाडामा राखेर चाहिँ तिमीहरू पनि आऊ अनि बुवालाई पनि लिएर आऊ भनेर चाहिँ उहाँले जोसेफले चाहिँ पठाउनुहुन्छ होइन। अनि त्यो अब ब्याकग्राउन्डमा किन जान जरुरी छ भने यो कस्तो किसिमको निराशाबाट आशा पाउनु भएको यो हामीले चाहिँ बुझ्न एकदमै जरुरी छ होइन। अब अलिकति बुवाको ब्याकग्राउन्डमा, पृष्ठभूमिमा म जान चाहन्छु। याकुब, जुन योसेफको बुवा हुनुहुन्छ याकुब होइन, अनि याकुबले चाहिँ अब लाबानकोमा जाँदाखेरि चाहिँ ठ्याक्कै उहाँको छोरी राहेलसँग चाहिँ होइन भेट्ने बित्तिकै होइन उहाँलाई चाहिँ के भएको भने लभ एट फर्स्ट साइट भन्छ नि, हेर्ने बित्तिकै प्रेम भएको के है। अनि उहाँहरूको लभ स्टोरी चाहिँ मलाई एकदमै मनपर्छ के। म उहाँहरूको लभ स्टोरी पढ्दाखेरि एकदमै उत्साहित हुन्छु, एकदमै राम्रो छ। अनि लभ एट फर्स्ट साइट हुन्छ। अनि राहेल चाहिँ एकदमै क्याप्टिभेटिङली एकदमै ब्युटिफुल भन्छ के, क्याप्टिभेटिङली ब्युटिफुल भनेको एकदमै मनमोहक के, हिन्दीमा भन्दाखेरि दिलकस, एकदमै राम्री हुन्छ राहेल होइन। अनि हेर्ने बित्तिकै एकदमै प्रेम बसेको हामी देख्न सक्छौँ बाइबलमा। अनि 7 वर्षसम्म काम गर्छ है यो याकुब चाहिँ 7 वर्षसम्म राहेलको लागि काम गरेको हुन्छ। अनि यो 7 वर्ष चाहिँ एकदमै क्षणमा नै बितेको हो भनेर भनेको छ बाइबलले के, एकदमै सिम्स फ्यु डेज भनेको छ, एकदमै केही समय जस्तो गरेर बितेको भनेर भनेको छ, किनभने उनीहरूको लभ चाहिँ यति गहिरो थियो हेर्नुहोस् है। अनि त्यस्तो प्रेम हुँदा हुँदै पनि 7 वर्षसम्म काम गर्दाखेरि चाहिँ बुवाको छलले गर्दाखेरि चाहिँ राहेलको दिदी लेआसँग चाहिँ विवाह गरिदिन्छ होइन। अनि त्यस पछाडि चाहिँ त्यस्तो 7 वर्षसम्म राहेलको लागि पर्खेको व्यक्तिले अरू 7 वर्ष होइन लाबानलाई चाहिँ क्षमा गरेर अरू 7 वर्ष राहेलको लागि पर्खन्दछ होइन। अनि ट्रु लभ अलवेज वेट भन्छ कि होइन, एउटा सत्य प्रेमले चाहिँ जहिले पनि पर्खन्दछ कि आफ्नो प्रेमीलाई है। अनि हामी देख्न सक्छौँ 14 वर्षसम्म पर्खेको घटना है। अनि उहाँको त्यो फाउन्डेसन हेऱ्यो भने नि, जग हेऱ्यो भने नि, त्यो शारीरिक प्रेम थिएन कि। शारीरिक प्रेम भनेको अम्नोन र तमारको है, तामारको प्रेमलाई चाहिँ शारीरिक भन्न मिल्छ, किनभने अम्नोनले चाहने बित्तिकै तामारसँग चाहिँ एउटा सेक्सुअल इन्टिमेसी होइन, एउटा शारीरिक सम्बन्ध चाहिँ स्थापित गरेको, अनि तुरुन्तै शारीरिक सम्बन्ध हुने बित्तिकै महलबाट चाहिँ उसलाई निकालेको घटना चाहिँ हामी हेर्न सक्छौँ होइन। अनि त्यस्तो प्रेम चाहिँ शारीरिक प्रेम भन्छ, जो चाहिँ एकदमै क्षणिक हुन्छ क्या है। अनि अब शारीरिक प्रेमको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब त्यो जससँग उसले चाहिँ सेक्सुअल इन्टिमेट भएको थियो होइन, उसलाई चाहिँ तुरुन्तै हेर्न चाहँदैन कि, किनभने त्यो व्यक्तिलाई हेऱ्यो भने चाहिँ त्यो पापलाई चाहिँ सम्झिन्छ। त्यस कारणले चाहिँ तिनीहरूले तुरुन्तै तामारलाई चाहिँ अम्नोनले चाहिँ महलबाट निकालिदिएको हेर्न सक्छौँ। तर यो प्रेम चाहिँ एउटा आत्मिकी प्रेम थियो है। अनि उहाँको फाउन्डेसन जुन छ, त्यो जग जुन छ है यो याकुबको, त्यो चाहिँ एउटा शारीरिक आकर्षण मात्र थिएन होइन, किनभने 14-14 वर्षसम्म राहेललाई पर्खिनु भएको हामी देख्न सक्छौँ। र लेआ अनि लेआको कमारी, राहेलको कमारीद्वारा चाहिँ 11 जना बच्चाहरू जन्मिसक्दाखेरि पनि राहेल वाज चाइल्डलेस है, उहाँको कुनै बच्चा थिएन, उहाँले बच्चा जन्माउन सक्नुभएको थिएन। कति धैर्यतापूर्वक पर्खिनु भएको होला राहेलले, एकचोटि विचार गर्नुहोस्। 11 11 जना महलमा जन्मेर अनि किलकारी गुन्जिँदाखेरि चाहिँ राहेलको तर्फबाट एकजना पनि बच्चा थिएन। अनि राहेलले भन्नुभएको छ, मलाई सन्तान दिनुहोस् नत्र म मर्नेछु भनेर है। त्यस्तो विधि डिस्करेज भइसकेको है, हतोत्साही भइसकेको हामी देख्न सक्छौँ राहेल, होइन। अनि बल्ल 12औँ सन्तानको रूपमा चाहिँ योसेफ चाहिँ जन्मिनु भएको, राहेल र याकुबको तर्फबाट पहिलो सन्तान बुढेसकालमा जन्मिनु भएको भएर चाहिँ यो योसेफ जुन छ होइन, एकदमै याकुबको एकदमै प्रिय छोरा के, यति प्रिय कि होइन, उहाँले एउटा एउटा मात्र छोरालाई एउटा लामो लबेदा, राम्रो बुट्टा भएको होइन, रोयल एपेरियल भन्छ त्यसलाई, एउटा राम्रो होइन राजकीय पोसाक चाहिँ लगाइदिएको घटना पनि हामी देख्न सक्छौँ। भनेपछि एउटा छोरासँग होइन 11 जना जन्मिसकेपछि आफ्नो एकदमै प्रिय पत्नीबाट जन्मेको छोरा होइन, उहाँलाई चाहिँ गुमाउन पुगेको थियो टिन एजमा होइन, गुमाउन पुगेको थियो। अनि त्यति मात्र होइन, राहेलले फेरि अर्को बच्चा जन्माउने सोच्नुहुन्छ र उहाँले दोस्रो बच्चा जन्माउँदै गर्ने क्रममा चाहिँ होइन, गर्भमाबाट त्यो निस्किने क्रममा चाहिँ निस्किने बित्तिकै के जन्मियो भनेर सोध्नुभयो, अनि छोरा भन्यो। बेन्जामिन नाम राख्ने बित्तिकै राहेलको चाहिँ मृत्यु हुन्छ। भनेपछि टिन एजमा एउटा सबैभन्दा मनपर्ने छोरा गुमाउनु भएको होइन, मरेको। अब यहाँ हेर्न सक्छौँ याकुबलाई चाहिँ उसले छोराले लाएको लबेदाहरू चाहिँ होइन बोका काटेर त्यसको रगत लगाएर चाहिँ तपाईँको छोरा मर्यो भनेर चाहिँ भन्न आएको है। त्यस्तो मनपर्ने छोरा बुढेसकालमा जन्मेको, आफ्नो प्रिय पत्नीबाट, एउटा आत्मिकी प्रेमबाट जन्मेको, त्यत्रो वर्ष पर्खेर है जन्मेको एउटा छोरालाई चाहिँ होइन मरेको खबरले चाहिँ एकदमै निराशामा थियो। अनि त्यसमाथि झन् थपिन जान्छ राहेलको मृत्युद्वारा चाहिँ याकुब चाहिँ पक्षघातै भएको है, एउटा प्यारालाइसिस भएको जस्तै होइन, निराश भएको बेलामा चाहिँ होइन, त्यतिखेर चाहिँ his heart became numb भनेको छ है। उहाँको हृदय, उहाँको अन्डरस्ट्यान्डिङ, उहाँको समझशक्ति, उहाँको नलेज, बुद्धि, विवेक सबै कुराहरू सुस्त शून्य भएको है। दुई दुईजना मनपर्ने व्यक्तिहरू गुमाउँदाखेरि कस्तो भयो होला त है। त्यस्तो अवस्थामा है हामी डावे राइम्स बाइबलमा हेऱ्यौँ भने एउटा डिप स्लिपबाट he was awake भनेको छ, एउटा गहिरो निन्द्राबाट बिउजेको जस्तै भएको थियो भनेर भनेको छ है। एकदमै कमजोर, एकदमै सुस्त भइसकेको, शून्य भइसकेको, एकदमै निराशा भएको, आफ्नो एकदमै प्रिय पत्नी गुमाएर अनि आफ्नो छोरा गुमाएको अवस्थामा होइन, त्यस्तो अवस्थामा चाहिँ छोराहरूले अचानक आएर चाहिँ तपाईँको छोरा योसेफ त जीवितै रहेछ भनेर भन्दाखेरि चाहिँ एउटा निराशाबाट चाहिँ आशा पाउनु भएको हामी देख्न सक्छौँ। हालेलुया। यस्तो किसिमको होप फ्रम the discouragement, यस्तो किसिमको निराशाबाट चाहिँ उहाँले आशा पाउनु भएको हामी घटना हेर्न सक्छौँ। अनि उहाँले खाया गर्नुभएको छ। अनि हाम्रो जीवनमा पनि हामी यस्तो किसिमको डिस्करेजमेन्टबाट गुज्रँदाखेरि होइन, यहाँ हामी हेर्न सक्छौँ लभ एट फर्स्ट साइट है, पहिलो प्रेममा नि, पहिलो झलकमा नि प्रेम भएको व्यक्ति गुमाएको होइन। त्यसै गरेर बेन्जामिन यहाँ राहेलले पाउँदै गर्दाखेरि नाम राख्ने बित्तिकै होइन एउटा खुसी, एउटा हर्ष तुरुन्तै सरोमा ट्रान्सफर्म भएको, एउटा दुःखद घटनामा ट्रान्सफर्म भएपछि होइन एउटा याकुब चाहिँ एकदमै हृदयघात भएर त्यो उहाँको हृदय नै बन्द भएको अवस्था होइन, तिम्रो छोरा जीवितै छ भन्दाखेरि हृदय नै एकछिन हार्टबिट नै बन्द भएको होइन, अनि एउटा डिप स्लिपबाट, एउटा गहिरो निन्द्राबाट चाहिँ याकुब चाहिँ बिउतिनु भएको हामी देख्न सक्छौँ होइन। अनि हाम्रो जीवनमा पनि प्रियहरू होइन, हामी कति यस्तो सिचुएसनहरूबाट गुज्रन्छौँ कि अब मेरो लाइफमा पनि होइन, मान्छेहरू 2 दिन बिरामी हुन्छ, 4 दिन बिरामी हुन्छ, 3 महिना बिरामी हुन्छ होइन। I was sick for 2 years, 2 वर्षसम्म म बिरामी थिएँ कि, 2 वर्षसम्म होइन। अनि त्यस्तो बिरामी अवस्थाबाट है म दिनमा होइन 30 चोटि 35 चोटिसम्म भमिट गर्थेँ क्या, मेरो शरीरमा एउटा पानी पनि अडिँदैन थियो। एलिसिबालाई थाहा छ होइन, म 21-21 दिनमा हस्पिटलाइज हुन्थेँ। अनि जब म हस्पिटलाइज हुन्थेँ अनि एलिसिबाहरू मलाई प्रार्थना गर्न आउँथ्यो, अनि म भमिट गरेको गरे गर्थेँ। अनि हरेक भमिट गर्दाखेरि मैले प्रभुलाई प्रभु धन्यवाद भनेर भन्थेँ। अनि यसले कस्तो धन्यवाद दिन सकेको भनेर भन्थ्यो कि।
है, मेरो शरीरमा एउटा पानी पनि अडिँदैन थियो। अनि यस्तो व्यक्तिलाई है परमेश्वरले आज खाया गर्नुभयो। Hallelujah, glory to God, praise the Lord है। एउटा पानी पनि नअडिने व्यक्तिलाई परमेश्वरले आज जीवनमा फर्काउनु भयो है। अनि एउटा निराशाबाट आशा दिनुभयो, खाया गर्नुभयो है। यस्तो किसिमको परमेश्वरले चाहिँ हामीलाई जीवन दिनुहुन्छ अनि हामीलाई जीवित पार्नुहुन्छ। परमेश्वरमा कुनै कुरा असम्भव छैन। तेस्रो बुँदा म डिस्क्राइब गर्न गइरहेको छु। तेस्रो बुँदामा चाहिँ रिस्टोर टु लाइफ है, जीवनमा पुनर्स्थापना हुनु। हालेलुया। यहाँ पनि जीवनमा खाया भएको छ है। यो चाहिँ हामी पहिलो शमूएल 2:6बाट हामी हेर्न सक्छौँ है। पहिलो शमूएल 2:6 यस्तो लेखेको छ, परमप्रभुले मृत्यु ल्याउनुहुन्छ र जीवन दिनुहुन्छ, उहाँले नै चिहानमा पठाउनुहुन्छ र मरेकोलाई जीवित पार्नुहुन्छ। आमेन है। यो चाहिँ हामी शीर्षकमा हेऱ्यौँ भने है, हन्नाको धन्यवादको प्रार्थना भनेर भनेको छ शीर्षकमा है। हन्नाको जीवन पनि है एउटा निसन्तान भएर बसेको जीवन थियो होइन। हामी हन्नाको हस्बेन्ड श्रीमान जुन छ उहाँ एल्काना हुन्छ, अनि उहाँले पोलिग्यामी गरेको हुन्छ होइन। दुईजना श्रीमती चाहिँ बिहा गरेको हुन्छ। पहिलो चाहिँ पेनिन्ना र दोस्रो चाहिँ हन्ना हुन्छ है। Peninnah was succeeded in child bearing भन्छ बाइबलले है। उहाँले चाहिँ एकदमै सन्तानहरू जन्माउन सक्नुभएको होइन, तर हन्ना वाज चाइल्डलेस, निसन्तान थियो उहाँ है। अनि एल्कानाले चाहिँ होइन यति प्रेम गर्थ्यो हन्नालाई, यति प्रेम गर्थ्यो है। उहाँले चाहिँ अब मन्दिरमा होइन एउटा भेटीहरू चढाउन आउँदाखेरि पनि होइन, अनि बलिदानहरू चाहिँ हन्नालाई चाहिँ डबल ल्याइदिने क्या, यस्तो प्रेम गर्ने के। He was very devoted है, एकदमै समर्पित इसाई थियो उहाँ है। अनि यस्तो निसन्तान भयो होइन, यति अपमान यति तिरस्कारहरू सह्यो उहाँले होइन पेनिन्नाबाट। अनि हन्नाले चाहिँ एकदमै रोएर रोएर परमेश्वरसँग प्रार्थना चढाउनुहुन्छ, प्रभु मलाई तपाईँको कृपा दृष्टि चाहिन्छ, मलाई सम्झनुहोस्, मलाई बालक दिनुहोस् होइन, मलाई तपाईँले बालक दिनुभयो भने म जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु भनेर चाहिँ उहाँले चाहिँ एउटा प्रतिज्ञा गर्नुहुन्छ होइन। अनि उहाँ यति धेरै खाना पिउन समेत छोडिसक्नु भएको थियो भनेर यति दुखित हुनुहुन्छ, यति रुनुहुन्छ है। अनि मन्दिरमा गएर पनि एलीको सामुन्ने एकदम ओठ चलाएर चाहिँ उहाँले प्रार्थना गरिरहनुहुन्छ परमेश्वरलाई होइन। अनि एली अगमवक्ताले पनि उहाँलाई देखेर चाहिँ यो चाहिँ मद खाएर मातिएर आएको छ भनेर चाहिँ मिसअन्डरस्टुड हुन्छ, गलत सम्झिनुहुन्छ है। अनि हाम्रो जीवनमा पनि कति हामी दुखी भइरहेको बेलामा, कति हामी निसहाय भइरहेको बेलामा परमेश्वरलाई प्रार्थना गरिरहँदाखेरि मानिसहरूले हामीलाई गलत प्रकारले चाहिँ मिसअन्डरस्टुड गर्न सक्दछ भन्ने कुरा हामी देख्न सक्छौँ होइन। अनि लामो समयदेखि बाँझी हुन्छ अनि बच्चा जन्माउन असमर्थ हुन्छ होइन। अनि उहाँले परमप्रभुलाई पुकारा गर्नुहुन्छ अनि परमप्रभुले उहाँको प्रार्थनालाई सुन्नुहुन्छ। हालेलुया। अनि उहाँलाई चाहिँ बालक दिनुहुन्छ है। अनि त्यो बालक है दुध खान छोड्ने बित्तिकै भनेको छ बाइबलले है, मेरो हृदय यति दुख्यो यति दुख्यो है, मेरो बच्चा आज 21 पुरा भएर 22 लागिसक्यो, तैपनि मैले एक पल पनि म छोड्न सक्दिनँ होइन। तर उहाँले आफ्नो दुध खाने छुटाउने बित्तिकै उहाँले आफूले प्रतिज्ञा गरेको कुरा चाहिँ पुरा गर्नुहुन्छ। अनि उहाँले आफ्नो त्यो बच्चा शमूएललाई होइन लगेर चाहिँ मन्दिरमा छोड्नुहुन्छ, एली अगमवक्ता कोमा है, एली पुजारीकोमा छोड्नुहुन्छ। अनि जम्मा थाहा छ तपाईँहरूलाई, वर्षको एकचोटि मात्र भेट्न जान्थ्यो कि हन्नाले, त्यस्तो गरेर जन्माएको छोरा होइन, परमेश्वरले प्रार्थना खोलिदिएर, प्रार्थना सुन्नु भएर उहाँको गर्भ चाहिँ खोलिदिनुहुन्छ। अनि उहाँले चाहिँ उहाँको जीवनलाई चाहिँ पुनर्स्थापना खाया गर्नुभएको हामी देख्न सक्छौँ होइन। अनि त्यो बच्चालाई चाहिँ उहाँले चाहिँ लगेर चाहिँ मन्दिरमा छोड्नुहुन्छ। अनि वर्षको एकचोटि चाहिँ एउटा कोट लगेर चाहिँ आफ्नो प्रेम चाहिँ शमूएललाई चाहिँ देखाउनुहुन्छ हन्नाले। यसरी परमेश्वरले एकदमै मरिसकेको होइन कुराहरू पनि परमेश्वरले चाहिँ पुनर्स्थापना गर्नुहुन्छ, जीवनमा चाहिँ ल्याउन सक्नुहुन्छ। हालेलुया। अनि हामी यहाँ हेर्न सक्छौँ एलीकोमा चाहिँ यो शमूएललाई चाहिँ हन्नाले चाहिँ मन्दिरमा छोड्न जानुभएको है, एउटा दुध खान छोड्ने बित्तिकै बच्चालाई चाहिँ छोड्न जानुभएको हामी देख्न सक्छौँ। अब चौथोमा हेर्छौँ हामी टु रिभाइभ है, पुनर्जीवित हुनु, मरेकोबाट पुनर्जीवित खाया परमेश्वरले चाहिँ गर्न सक्नुहुन्छ। यसको लागि म एउटा वचन हेर्न गइरहेको छु।
दोस्रो राजाहरू 13:21 हामी हेर्नेछौँ। त्यसमा यस्तो लेखेको छ, एकपल्ट कतिजना इजरायलीहरूले एउटा लास गाड्दै गर्दा एक्कासी तिनीहरूले एक दल लुटपिट गर्नेहरूलाई देखे। यसैले तिनीहरूले त्यस लासलाई एलिसाको चिहानमा त्यसै फ्याँकेर भागे। जब त्यस लासले एलिसाको हड्डीहरू छोयो, तब त्यो मानिस जीवित भएर आफ्नो खुट्टामा उभियो। आमेन। हामी हेर्न सक्छौँ, यो घटना पुरानो करारको हो, ओल्ड टेस्टामेन्टको हो। अनि ओल्ड टेस्टामेन्ट दोस्रो राजाको जुन पुस्तक छ, त्यसले इजरायल र यहुदाको राजाहरूको इतिहासको बारेमा चाहिँ बताउँदछ हामीलाई है। अनि हामीले पछिल्लो सेसनमा कुरा गरे, पर्वतमा एउटा दर्शन प्राप्त गरेपछि एलिसालाई चाहिँ, होइन, एलिसा अगमवक्तालाई आफ्नो सट्टा चाहिँ प्रतिस्थापना गर्नुभएको घटना हामी देख्न सक्छौँ। एलिया र एलिसाको बारेमा हाम्रो पास्टर विकास नेपालीले धेरै महिना अगाडि चाहिँ उहाँले यो कुरा प्रिच गरिसक्नु भएको छ। त्यसकारण म डिटेलमा चाहिँ त्यसमा जान चाहिनँ। तर अब एलियाले दर्शन प्राप्त गरेर चाहिँ एलिसालाई चाहिँ प्रतिस्थापना गरिसक्नु भएपछि एलियाले भन्दा पनि बढी एलिसाले चाहिँ धेरै शक्तिशाली कामहरू गर्नुभएको, होइन, अनि आश्चर्य कर्महरू गर्नुभएको हामी देख्न सक्छौँ। अनि उहाँको सेवाकाई चाहिँ एकदमै वेल इस्टाब्लिस्ड थियो क्या, एकदमै राम्ररी चाहिँ स्थापित गर्नुभएको एउटा विरासत उहाँले चाहिँ छोडेर जानुभएको कुरा चाहिँ हामीलाई थाहा छ, होइन। अनि उहाँले परमेश्वरको सेवकको रूपमा, एउटा एकदमै विश्वसनीय सेवकको रूपमा चाहिँ एलिसाले काम गर्नुभएको हामीलाई थाहा छ, होइन। अनि यो घटना चाहिँ एलिसाको मृत्यु पछिको घटना हो। अनि यसमा चाहिँ वर्षै पछि चाहिँ मोआबीहरू चाहिँ, होइन, लुटपिट गर्नलाई वसन्त ऋतुमा चाहिँ देशमा चाहिँ आउने है, त्यस्तो घटना हुन्छ। अनि एक दिन एकजना व्यक्तिको मृत्यु हुन्छ। अनि त्यो इजरायलीहरूले चाहिँ त्यो लासलाई चाहिँ गाड्दै गरेको हुन्छ, होइन। अनि त्यो गाड्दै गर्दाखेरि एक दल हुल चाहिँ मोआबीहरू चाहिँ लुटपिट गर्नलाई देशमा छिर्छ, होइन। अनि त्यो मोआबीहरूलाई देख्ने बित्तिकै त्यो इजरायलीहरूले त्यो लासलाई चाहिँ एलिसाको चिहानमा नै फ्याँकेर चाहिँ तिनीहरू भाग्छ। अनि लुटपिट गर्नेहरूलाई देखेपछि अभियसली डर त लाग्छ, होइन। अनि तिनीहरू चाहिँ त्यहाँबाट भाग्छ। अनि त्यो लासले चाहिँ, होइन, त्यो व्यक्तिले चाहिँ एलिसाको लासलाई चाहिँ, चिहानलाई चाहिँ, हड्डीलाई चाहिँ छुन पुग्दछ कि त्यो घटनामा, होइन। अनि त्यो छुने बित्तिकै त्यो लास त जीवित भएर उठ्दछ, आफ्नो खुट्टामा चाहिँ जीवित भएर चाहिँ त्यो मानिस उठ्दछ भनेर भनेको छ, होइन। अनि यो उठेको कारण चाहिँ एलिसाको अभिषेक र उहाँको बोलावटको कारणले हो है। अनि परमेश्वरको जन जसलाई परमेश्वरले बोलाउनुहुन्छ, उनीहरूको जीवनमा चाहिँ एउटा अभिषेक हुन्छ, होइन, एउटा अनोइन्टिङ हुन्छ, होइन, अनि एउटा अथोरिटी हुन्छ, एउटा अधिकार हुन्छ, होइन। अनि त्यो कुराले गरेर चाहिँ, होइन, उहाँ चाहिँ जीवित भएर उठ्नुहुन्छ भनेपछि यो हामी सबैको लागि एउटा इन्करेजमेन्ट हो, एउटा प्रोत्साहन हो, होइन। अनि परमेश्वरको जनहरूलाई चाहिँ एउटा त्यो अधिकार र त्यो अनोइन्टिङ, त्यो अभिषेक परमेश्वरले चाहिँ राखिदिनुहुन्छ। अनि हामीले धेरै घटनाहरू हेरेको छ। अब लाजरस पनि बिउतिनु भयो, होइन, मृत्युबाट, येशू ख्रीष्ट पनि मृत्युबाट बौरी उठ्नु भएको छ, होइन। अनि रिभाइभ फ्रम डेथ है, एउटा पुनर्जीवित हुने कुरा। अनि यो एलिसाको चिहानलाई चाहिँ उहाँको हड्डीलाई छोएर चाहिँ काया भएको छ। हालेलुया। परमेश्वरको जनहरूबाट चाहिँ हामी चाहिँ रिभाइभ हुन्छौँ है, हामी मृत्युबाट चाहिँ पुनर्जीवित हामी चाहिँ हुन सक्दछौँ। आमेन। अब हामी अन्तिमतिर आइसकेका छौँ। अब लास्टको पोइन्ट चाहिँ यस्तो छ, टु कज टु ग्रो है, वृद्धि हुने कारण बन्नु। आमेन। सबैले भन्नु, वृद्धि हुने कारण बन्नु। परमेश्वरले होशे 14:7 र 8 वचन म यहाँ पढ्न गइरहेको छु। त्यसमा यस्तो लेखिएको छ, म इजरायलको निम्ति सीप झैँ हुनेछु, त्यो लिलीको फुल झैँ फुल्नेछ, लेबनानको देवदारू जस्तै है त्यसका जराहरू गढ्नेछन्, त्यसको प्रताप जैतुनको रुख झैँ हुनेछ, त्यसको बासना लेबनानको देवदारूहरू जस्तै हुनेछ। ए एफ्राइम, मूर्तिहरूसित मेरो के काम है, म त्यसलाई जवाफ दिनेछु, त्यसको वास्ता गर्नेछु, होइन। र म एउटा हरियो सल्लोको रुख झैँ मबाटै नै फलवन्त हुनेछ। आमेन। मबाट नै फलवन्त हुनेछ भनेको छ, मबाट नै वृद्धिको कारण हुनेछ, काया हुनेछ भनेर भनेको छ। हालेलुया है।
हामी यो होशेको पुस्तकबाट हामीले यो लिन गइरहेको छौँ। म तपाईँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु, मेरो चाहिँ एउटा यो लकडाउनको समयमा चाहिँ अब घरमा बसेर होइन मानिसहरूलाई वचन चाहिँ बाँड्नुपर्छ, प्रोत्साहन दिनुपर्छ भनेर परमेश्वरले दर्शन र प्रकाशहरू दिनुभएपछि मैले चाहिँ एउटा सानो युट्युब च्यानल चाहिँ मेरो खोलेको थिएँ। अनि त्यसमा मेरो विभिन्न वचनहरू छ, लगभग 50-60 वटा वचनहरू मैले प्रचार गरेको छु। मेरो युट्युब च्यानलको नाम स्याज श्रेष्ठ भनेर छ। अनि त्यसमा चाहिँ होशेको पुस्तकबाट पनि मैले सेयर गरेको छु। त्यसमा एकदमै डिटेलमा छ, तपाईँहरूले पछि त्यो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म यो समयको पाबन्दीले गरेर म छोटो मात्रै सेयर गर्छु। अब होशेको पुस्तक मलाई एकदमै मनपर्छ है। होशे चाहिँ एकदमै माइनर प्रफेट है, एकदमै सानो अगमवक्ता हुनुहुन्छ होइन। अनि यो हामी होशेको पुस्तक चाहिँ पुरानो करारमा हामी हेर्न सक्छौँ होइन। अनि होशेको पुस्तक चाहिँ परमेश्वरको प्रेमको बारेमा हो होइन, उहाँको अगापे प्रेम है। उहाँले हामीलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न है। अनि त्यतिखेरको इजरायलीहरूको हेऱ्यौँ भने, अवस्था हेऱ्यौँ भने एकदमै मूर्तिपूजक राष्ट्रहरूको, झुटो देवताहरूको पछि लागेको होइन। अनि त्यहाँको व्यवस्थाहरू एकदमै भ्रष्ट भएको, मानिसहरू खालि परमेश्वरको दृष्टिमा जे खराब छ त्यही गरेको होइन। इजरायलीहरूको कन्डिसनलाई चाहिँ झल्काउनको लागि परमेश्वरले चाहिँ होशेलाई चाहिँ गोमेर है, एउटा व्यभिचारीसँग चाहिँ, व्यभिचारी स्त्रीसँग चाहिँ विवाह गर्नलाई अनुमति दिनुहुन्छ परमेश्वरले। इजरायलीहरूको त्यो कन्डिसन, त्यो परिस्थिति झल्काउनलाई चाहिँ गोमेरसँग विवाह गर्न दिनुहुन्छ। अनि गोमेर एउटा व्यभिचारिणी हुन्छ होइन। अनि उसले विवाह गर्छ, अनि विवाह गरिसकेपछि पनि आफ्नो त्यो कार्यलाई चाहिँ निरन्तरता दिइरहेको हुन्छ होइन। व्यभिचार भनेको चाहिँ शरीरसँग सम्बन्धित पाप हो होइन। अनि बच्चा हुन्छ, अनि बच्चा भइसकेपछि पनि होइन त्यो बच्चाहरूलाई त्यसै छोडेर चाहिँ गोमेर चाहिँ परपुरुषहरूसँग होइन उनीहरूको अंश चाहिँ सुत्न नसक्ने कि। अब अगमवक्ताको रूपमा उहाँले इजरायललाई सबै घटनाहरू बताउनु पर्ने, परमेश्वरले दिनुभएको दर्शन प्रकाशहरू बताउनु पर्ने, परमेश्वरले दिनुभएको अगमबानीहरू बताउनु पर्ने, पश्चाताप गर, घुँडा टेक भनेर भन्नुपर्ने। अनि आफ्नै पत्नी चाहिँ व्यभिचारिणी हुन्छ है, रात रातभरि चाहिँ परपुरुषहरूको अङ्गालोमा चाहिँ बाँधिएको हुन्छ होइन। अनि हामी हेर्न सक्छौँ, मलाई त यस्तो मनपर्छ है। अनि एक दिन चाहिँ यस्तो आउँछ कि गोमेरले, होशेको पत्नी गोमेरले चाहिँ होशेलाई अनि आफ्नो सन्तानहरूलाई छोडेर चाहिँ परपुरुषहरूकोमा चाहिँ बस्न जान्छ होइन। अनि तिनीहरूले पनि अब उसलाई युज गरेर, प्रयोग गरेर चाहिँ बेच्नको लागि चाहिँ राखिदिन्छ। गोमेरको अवस्था एकदमै फोहोरी होइन, अनि टुटेको, अनि एकदमै भत्किएको त्यस्तो अवस्थामा पुगेर चाहिँ बिक्री गर्नको लागि बजारमा राखिएको अवस्थामा हुन्छ। अनि परमेश्वरले चाहिँ होशेलाई जाऊ, तिम्रो पत्नीलाई चाहिँ किनेर ल्याऊ अनि फेरि फर्काऊ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि होशे चाहिँ गोमेरलाई चाहिँ किन्न जान्छ होइन। अनि किनेर चाहिँ आफ्नो घरमा ल्याएर पहिलाको जस्तै प्रेम चाहिँ होशेले चाहिँ देखाउनुहुन्छ होइन। अनि परमेश्वरको प्रेम चाहिँ, परमेश्वरको प्रेमबाट परिचालित भएर चाहिँ एउटा अगापे प्रेम आफ्नो पत्नी गोमेरलाई चाहिँ गर्नुभएको हामी घटना देख्न सक्छौँ है। अनि यहाँ हामी देख्न सक्छौँ है, जसले चाहिँ पापहरूको लागि होइन पश्चाताप गर्छ होइन, त्यसलाई चाहिँ परमेश्वरले वृद्धि हुने कारण बनाउनुहुन्छ भनेर भनेको छ होइन। पश्चाताप एउटा रिपेन्टेन्स हुन चाहिँ एकदमै जरुरी छ। जब हामी आफ्नो पापको लागि रिपेन्ट गर्छौँ, पश्चातापी हृदय राखेर परमेश्वरलाई पुकार्छौँ, अनि परमेश्वरमा हाम्रो सङ्गति चाहिँ नवीकरण हुन्छ है, रिकनेक्ट हुन्छ, हामी फेरि जोडिन्छौँ परमेश्वरसँग, परमेश्वरसँग रिकन्साइल हुन्छ, मेलमिलाप हुन्छ, अनि परमेश्वरसँग चाहिँ हाम्रो सङ्गति चाहिँ पुनर्स्थापना हुन्छ, रेस्टोरेसन हुन्छ है। अनि परमेश्वरले चाहिँ के प्रतिज्ञा गर्नुभएको छ भने, जसले चाहिँ पश्चाताप गर्छ होइन, उसलाई चाहिँ मैले वृद्धि हुने कारण बनाउँछु भन्नुभएको छ, खाया गर्छु भन्नुभएको छ। अनि यो खाया चाहिँ परमेश्वरले चाहिँ स्वर्गबाट आउने शीत जस्तै म तिमीहरूलाई चाहिँ ओसिलो बनाउने छु भनेर भन्नुभएको छ है। शीत भनेको चाहिँ हिब्रू भाषामा ट्याल भन्छ, ट्याल है, हिब्रू भाषामा ट्याल भन्छ। यो रिफ्रेसिङ ड्यू फ्रम हेभेन है, बिहानको कुहिरो जुन चाहिँ स्वर्गबाट झर्छ। अब हामी हेर्न सक्छौँ है, यसलाई चाहिँ तुषार पनि भन्न मिल्छ, यसलाई धुन्द पनि भन्न मिल्छ होइन, कुहिरो पनि भन्न मिल्छ। यसले चाहिँ यो शीत हामी हेर्न सक्छौँ, स्वर्गबाट परेको शीतले चाहिँ एकदमै बोट बिरुवाहरूलाई चाहिँ ओसिलो बनाउँछ कि है, चिसो बनाउँछ, भिजाइदिन्छ।
है। अनि शीतले चाहिँ कुनै पनि मरेको कुरालाई चाहिँ बिउताउँछ कि है। अब दिनभरिको गर्मीले चाहिँ अब माटोहरू कडा हुन्छ, होइन, अनि वनस्पतिहरू सबै मुर्झाउँछ कि, मर्छ कि है, नष्ट हुन खोज्छ। तर परमेश्वरको स्वर्गबाट आएको शीतले चाहिँ यसलाई ताजा बनाउँछ, चिसो बनाउँछ, ओसिलो बनाउँछ। अनि परमेश्वरको अनुग्रह हाम्रो जीवनमा चाहिँ, होइन, एउटा टाल जस्तै आउँछ, शीतको थोपा जस्तै आउँछ हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, होइन, त्यो आउँदछ। अनि त्यसले चाहिँ वृद्धि हुने कारण खाया है गर्छ। आमेन। त्यसै गरेर परमेश्वरको अर्को एउटा प्रतिज्ञा छ, जसले पश्चाताप गर्छ, होइन, त्यसलाई म चाहिँ लिलीको फुल जस्तै म वृद्धि हुने कारण बनाउँछु भन्नुभएको छ। लिलीको फुललाई हिब्रू भाषामा सुसान भन्छ है। अनि यसको आकार हामी हेऱ्यौँ भने यो ट्रम्पेट जस्तै हुन्छ कि, तुरही जस्तो यसको आकार हुन्छ, होइन। त्यस कारणले यो लिलीको फुलले चाहिँ हामीलाई आशा दिन्दछ है। किनभने लिलीको फुलको जुन बल्बहरू हुन्छ त्यो चाहिँ जमिनमा गाड्यो भने it takes 3 years to grow, 3 वर्ष लाग्छ यो फुल फुल्नको लागि है। अनि त्यो जुन बल्ब छ, त्यो जुन डल्लोहरू हुन्छ, जरा हुन्छ, होइन, त्यो चाहिँ अँध्यारोमा, डर्टी ठाउँमा एकदमै भनौँ न स्ट्रगल गर्छ क्या, सङ्घर्ष गर्छ। अनि यसले चाहिँ येशू ख्रीष्टको एउटा क्रूर मृत्यु र पुनरुत्थानको चाहिँ हामीलाई चाहिँ सम्झना दिलाउँछ है। अनि हामी कता कता हेर्छौँ, अथरहरूले लेखेको छ, येशू ख्रीष्टले गेत्समानीमा जब क्रुसीकरण हुनुभन्दा अगाडि उहाँले आँसुहरू बगाउनु भएको थियो, एउटा रगतको थोपा जस्तै, होइन। त्यो आँसुहरूले चाहिँ लिलीको फुलहरू चाहिँ, होइन, अङ्कुरित भएर निस्केको थियो भनेर भन्छ कि है। त्यसकारण यो फुल सेतो हुन्छ, यसलाई व्हाइट गोल्ड पनि भन्छ, सेतो सुन पनि भन्छ, होइन। अनि यो चाहिँ एकदमै सुगन्धित हुन्छ, होइन। अनि यो फुलले चाहिँ यो फुल जस्तै, सुसान जस्तै म तिमीहरूलाई चाहिँ वृद्धि हुने कारण चाहिँ बनाउँछु भनेर भन्नुभएको छ। हालेलुया। अनि अर्को एउटा छ, होइन, लेबनानमा हुने देवदारू जस्तै भनेको छ। अनि मैले सेडारको बारेमा, देवदारू रुखको बारेमा मैले पहिलो सेसनमा पनि बताइसकेको छु। यो बिचको देवदारूको रुख हो। यो एकदमै शक्ति र महिमाको प्रतीक हो, यो भव्यता र सुन्दरताको प्रतीक हो, होइन। यो देवदारूको its age and beauty never looks old भन्छ। जति पुरानो भए पनि त्यति नै सुन्दर देखिने कि, एभरग्रिन के, एकदमै हराभरा, होइन, एकदमै राम्रो। अनि यो एउटा स्थिरताको प्रतीक हो। अनि परमेश्वरले हामीलाई चाहिँ यस्तो स्थिर गरेर चाहिँ वृद्धि गर्नुहुन्छ भन्ने कुरा चाहिँ, खाया गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ बाइबलमा है। अनि यो चाहिँ ओलिभ ट्री हो, जैतुनको रुख हो है। जैतुनको रुखको चाहिँ एकदमै महत्त्व छ बाइबलमा। इजरायलीहरूको पालामा पनि हामी हेर्न सक्छौँ, जैतुनको डाँडामा गएर प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभएको, दाउद पनि जैतुनको डाँडामा गएर प्रार्थना गर्नुभएको, होइन। अनि दाउदले भजन सङ्ग्रह 52:8 मलाई कस्तो मनपर्छ, हे परमेश्वर म तपाईँको घरमा जैतुनको रुख जस्तै हुन सकौँ भनेर भन्नुभएको छ, होइन। अनि यो जैतुनको बोट भनेको चाहिँ एउटा डिसेन्डेन्ट्स, एउटा पुस्ता, एउटा चिल्ड्रेन, होइन, बच्चाहरू पनि हो। अनि यो जैतुनको रुख थाउजन्डभन्दा थाउजन्ड इयर्स है, हजारौँ हजार वर्षसम्म पनि जीवित रहन्छ। यो पनि बल र स्थिरताको प्रतीक हो, होइन। अनि यसको फल हामी हेऱ्यौँ भने जैतुनको जुन त्यो फल छ त्यो चाहिँ ओभल सेपमा हुन्छ कि, ओभल सेपमा चाहिँ धेरै कम फलफुलहरू हुन्छ। फलफुलहरू प्राय गोलो हुन्छ, लाम्चो हुन्छ, होइन, तर यो चाहिँ ओभल सेपमा हुन्छ, अन्डा आकार, होइन। अनि त्यस कारणले चाहिँ अब यो जैतुनको रुखलाई जति पेले पनि, होइन, त्यो फललाई जति पेले पनि त्यसबाट चाहिँ एउटा तेल बग्दछ, जुन अभिषेकको तेल हो। अनि विश्वासीहरूमा सङ्कष्ट आए पनि, अनि कठिन परिस्थिति आए तापनि, होइन, त्यो क्रस्ट भए तापनि, त्यसलाई पेलिए तापनि तिनीहरूबाट चाहिँ एउटा अभिषेकको तेल बग्दछ भन्ने कुराको पनि प्रतिनिधित्व गर्दछ है। अनि हामी हेर्न सक्छौँ पहिला पहिला टेबरन्याकल, होइन, फिस्ट अफ टेबरन्याकल भनेको छाप्रो बाँसको चाडहरूमा पनि जैतुनको हाँगाहरू चाहिँ प्रयोग गरिने, होइन, छाप्रोहरू बनाउनलाई, होइन। अनि यर्मियाले पनि इजरायलीहरूलाई जैतुनसँग चाहिँ तुलना गर्नुभएको हामी देख्न सक्छौँ। भनेपछि यस्तो किसिमको जैतुनको रुख जस्तै वृद्धि खाया परमेश्वरले हाम्रो जीवनमा चाहिँ राख्नुहुन्छ। आमेन। अनि हामी लास्टमा हेर्न सक्छौँ यहाँ मकैको बोट जस्तै तिमीहरू लह लह झुल्नेछौ भनेर भन्नुभएको छ, होइन। अनि मकैको बोटलाई चाहिँ डगा भन्छ, होइन, डगा भन्छ हिब्रू भाषामा। अनि मकै बोट भनेको एकदमै प्रोपरली चाहिँ एकदमै ग्रोथ हुने, एकदमै इन्क्रिज हुने क्या, एकदमै हलहल बढ्ने के, हेर्दा हेर्दै यत्रो अग्लो हुन्छ, मान्छेभन्दा अग्लो हुने, होइन? अनि एकदम बिकम न्युमरस के, एकदम असङ्ख्य रूपमा बढ्ने, होइन? छिटो छिटो बढ्ने, ऱ्यापिडली, अनि अनगिन्ती सङ्ख्यामा बढ्ने है, गणना नै गर्न नसक्ने। अनि एउटा मकै पनि एउटा हेर्न सक्छौँ यहाँ, एकदमै युनिटीमा रहने, एकदमै एकतामा रहने, होइन? अनि यो सबै कुराहरू चाहिँ एउटा मल्टिप्लाई, होइन, परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर भन्नुभएको छ, होइन, उत्पत्तिको पुस्तकमा नै। अनि एउटा मल्टिप्लाई हुने, फ्रुटफुल हुने, होइन, फलदायी हुने, वृद्धि हुने, इन्क्रिज हुने चाहिँ परमेश्वरले यस्तो किसिमको खाया चाहिँ हाम्रो जीवनमा राख्नुहुन्छ। Hallelujah, praise the Lord. अनि हामी यो भजन सङ्ग्रह 69 को 32 है, हामी हेर्न सक्छौँ, परमेश्वरलाई खोज्नेहरूको हृदय जीवित होस्। हेर्नुहोस् है, यहाँ जुन हार्ट जुन छ लाइभ होस् भनेको चाहिँ कन्टेम्पोरेरी बाइबल भर्जनमा हेऱ्यो भने "The Lord's worshipper will be encouraged" भनेको छ क्या। परमेश्वरको प्रशंसा गर्ने आराधकहरू चाहिँ एकदमै प्रोत्साहित हुनेछ भनेको छ। परमेश्वरको आराधना गर्नेहरू, those who worship God will be encouraged. परमेश्वरलाई खोज्नेहरू, होइन, परमेश्वरलाई आराधना गर्नेहरू चाहिँ एकदमै उनीहरू चाहिँ उत्साहित हुनेछ, उहाँहरू इन्करेज हुनेछ। अनि उहाँहरूले चाहिँ आफू पनि एकदमै सिच्नुहुन्छ र अरूहरूलाई पनि सिच्नुहुन्छ। आमेन, हालेलुया। हुन्छ, तपाईँले आजको वचन एकदमै धैर्यतापूर्वक सुनिदिनु भएको छ। म सबै मण्डली परिवारलाई प्रार्थनाको सपोर्टको निम्ति धन्यवाद भन्न चाहन्छु। हुन्छ, म बाँकीको समय एलिसेबालाई दिनुभन्दा अगाडि हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ र परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी माग्नेछौँ। राबाबा साखानामा सोखोरियन्देरे रिबा शाखानामा। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सबैजनाले घुँडा टेकौँ। हामी घुँडा टेक्न सक्छौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँले आज हामीलाई वचन बोल्नलाई र तपाईँको गहिरो गुप्तका कुराहरू प्रकट गर्नलाई तपाईँले सहायता गर्नुभएको छ। प्रभु, साँच्चै नै तपाईँलाई खोज्नेहरूको मुहार प्रज्वलित हुन्छ भन्नुभएको छ, तेजस्वी हुन्छ, उज्जवल हुन्छ। तिनीहरू कहिले पनि शर्माउनु पर्ने छैन र तिनीहरूको हृदयलाई तपाईँले जीवित पार्नुहुन्छ। र यो जीवित खाया प्रभु हामीलाई बिरामीबाट निको पार्ने, हामीलाई रिभाइभ गर्ने, हामीलाई पुनर्स्थापना गर्ने, हाम्रो सबै निराशाहरूबाट तपाईँले आशामा ल्याउने, हामीलाई वृद्धि हुने कारण बनाउने प्रभु तपाईँ नै हुनुहुन्छ। हामीलाई चाहिने सबै पौष्टिक तत्त्वहरू प्रभु तपाईँले हामीलाई प्रदान गर्नुहुन्छ प्रभु। अनि प्रभु, आज साँच्चै नै प्रभु तपाईँले आफ्नो सन्तहरूको हृदय ताजा गर्नलाई तपाईँले मलाई बोलाउनु भएको छ। प्रभु, मलाई आशा छ मैले सेयर गरेको वचनबाट प्रभु, हालेलुया, आज उहाँहरूले एउटा परमेश्वरबाट, एउटा स्वर्गबाट आउने मन्नाले प्रत्येकको आत्मालाई तपाईँले तृप्त पार्नु भएको छ र उहाँहरूलाई वचन सुन्दै गर्दा हरेक निराशाबाट तपाईँले आशामा ल्याउनु भएको छ। प्रभु, हामी विश्वास गर्दछौँ। धन्यवाद प्रभु। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत हामी तपाईँ परमप्रभुलाई दिँदछौँ। आउने दिनहरूमा पनि प्रभु, हाम्रो पास्टर तिमोथी जेम्सलाई, पास्टर डेभिड जेम्सलाई, पास्टर रोबर्टलाई प्रभु, त्यसै गरेर पास्टर विकास नेपालीलाई, पास्टर शुभमलाई प्रभु, प्रत्येक व्यक्तिलाई प्रभु तपाईँले आशिष र अनुग्रहको घेराभित्र राख्नुहोस् र उहाँहरूलाई, उहाँहरूको हृदयलाई तपाईँले जीवित तुल्याउनुहोस् र मण्डलीको एक एक जनाको हृदयलाई प्रभु तपाईँले जीवित तुल्याउनु भएको होस् र वृद्धि हुने कारण बनाउनुहोस्। You preserve alive, Lord. हरेक कुराबाट तपाईँले संरक्षण दिनुभएको होस् प्रभु भनी म प्रार्थना चढाउँछु। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र हाम्रो मण्डलीमा तपाईँले वृद्धि हुने कारण बनाउनु भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। म बाँकीको समय मेरो आत्मिकी मित्र एलिसिबालाई दिन चाहन्छु। जय मसीह, सालोम।
जय मसीह, आमेन। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ अनि परमेश्वरको छोरीको निम्ति पनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। एकदमै शक्तिशाली जीवित वचन परमेश्वरको हाम्रो बिचमा ल्याउनु भएको छ अनि परमेश्वरले धेरै आशिष दिनुभएको होस् आफ्नो छोरीलाई। साँच्चै नै आजको वचनले हाम्रो हृदयलाई चाहिँ एकदमै जीवित पारेको छ। विशेष गरी मेरो हृदयलाई पनि एकदमै जीवित पारेको छ। मैले एकदमै आशिष पाएँ, उत्साह पाएँ है।
अनि परमेश्वरबाट यो हामीले वचन, आशिषमय वचन पाउनु पनि यो परमेश्वरले दिनुभएको हाम्रो निम्ति आत्मिक धन हो है। हामीले रुपियाँ पैसा पाउनु मात्रै हामीले धन पाउनु, आशिष पाउनु होइन, तर आफ्नो परमेश्वरको छोराछोरी, परमेश्वरको अभिषेक जनहरूबाट यस्तो शक्तिशाली आशिषका वचनहरू पाउनु पनि हाम्रो निम्ति चाहिँ एकदमै आत्मिक धन पाउनु हो है। यो परमेश्वरले हामीलाई दिनुभएको आत्मिक धन हो। हामी वचन सुन्दै गर्दा हामीले एकदमै हामी दिनदिनै हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, दिनदिनै परमेश्वरको दासहरूबाट अनि छोराछोरीहरूबाट हामी जीवित वचनहरू सुन्छौँ है। हामी दिन ब दिन हाम्रो आत्मिक धन बढिएको छ है। हामी चाहिँ एकदमै आत्मिक रूपमा हामी दिन ब दिन धनी भएका छौँ। मैले जुन समयदेखि यसमा जोडिएको छु है, मैले एकदमै आशिष पाएको छु, एकदमै आत्मिक रूपमा मैले आशिष पाएको छु। म आफूलाई महसुस गर्छु कि मेरो साथमा केही पनि नभए तापनि परमेश्वरले मलाई यति आत्मिक धन दिनुभएको छ, आत्मिक कुराहरू दिनुभएको छ कि म निराशामा फर्किनै सक्दैन है, म पापमा फस्नै सक्दैन। अबको समय म धार्मिकतामा अगाडि बढ्नेछु भन्ने मेरो हृदयमा एकदमै त्यो तृष्णा आउँदछ है। अनि यो आशिषमय यो सङ्गतिबाट मैले धेरै आशिष पाएको छु। परमेश्वरले मलाई धेरै आशिष दिनुभएको छ। एकदमै आत्मिक धन परमेश्वरले मलाई थपिँदै दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो आदरणीय पास्टर सरलाई पनि म एकदमै धन्यवाद दिन्छु। म उहाँलाई बुवा भन्दछु है। बुवाले मेरो जीवनमा धेरै आशिषहरू दिनुभएको छ, उत्साहहरू दिनुभएको छ, आत्मिक कुराहरू सिकाउनु भएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु अनि बुवालाई पनि धन्यवाद दिन्छु। अनि मेरो आत्मिक साथी सजितालाई पनि म एकदमै धन्यवाद दिन्छु है। उहाँसँग कुरा गर्दै गर्दा पनि म एकदमै आशिषित हुन्छु, मैले उत्साह पाउँछु। अनि परमेश्वरको वचनलाई उसले यसरी प्रेम गरेर बोल्छ कि जहिले पनि यो वचन पढेर मलाई एकदमै यो वचन मनपर्छ, मलाई यो विषय एकदमै मनपर्छ भन्ने कि जहिले पनि परमेश्वरको जीवित वचनलाई चाहिँ एकदमै प्रेम गर्ने, एकदमै तृष्णाका साथ चाहिँ त्यसलाई चाहिँ खोज्ने कुरा मैले धेरैपल्ट देखेको छु। यस कारण परमेश्वरको वचनलाई त्यो तृष्णा साथ खोज्ने भएको कारणले नै, परमेश्वरको वचनलाई नै त्यो प्रेम गर्ने भएको कारणले नै आज परमेश्वरले चाहिँ आफ्नो छोरीलाई धार्मिकतामा खडा गर्नुभएको छ है, परमेश्वरको सेवाको निम्ति खडा गर्नुभएको छ। आज हामी पनि परमेश्वरलाई एकदमै तृष्णा गर्ने, प्रेम गर्ने, परमेश्वरलाई भक्ति गर्ने, आदर गर्ने व्यक्तिहरू चाहिँ हामी हरेकजना हुन सकौँ भन्ने मेरो हृदयदेखि प्रार्थना छ।